नमस्ते, स्वागत, अभिवादन। र आजको यो कुराकानीमा यहाँहरूले अनुमान लगाइसक्नुभयो होला र आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा एकजना प्रतिभावान पाहुना आउनुभएको छ। उहाँ सङ्गीतलाई, नेपाली सङ्गीतलाई माया गर्ने सङ्गीतको पारखी हुनुहुन्छ र उहाँसँगको कुराकानी र उहाँ अस्ट्रेलिया कसरी आइपुग्नुभयो, उहाँको साङ्गीतिक यात्रा, यस्तै यस्तै कुराकानीमा केन्द्रित रहेर आजको यो चाहिँ प्रस्तुति यहाँहरूमाझ राख्दैछौँ। र यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
सबभन्दा पहिला त अब हजुरको परिचय, छत्र भनेर म त चिन्छु, हजुरको परिचय हजुर आफैले गराउँदा नै राम्रो होला।
धन्यवाद, मलाई यहाँसम्म निम्ता गरेर बोलाइदिनु भयो, यसमा आभारी व्यक्त गर्न चाहन्छु हजुरलाई। यस एफएमप्रति नेपालदेखि आएर हजुरले यस अस्ट्रेलियामा पनि एउटा अस्ट्रेलिया रेडियो, नेपाल रेडियो क्यानबरा भनेर सञ्चालन गर्नुभएकोमा म हृदयदेखि स्वागत गर्न चाहन्छु हजुरलाई। मेरो नाम छत्र भट्टराई हो। म नेपालबाट 2 महिना मात्रै भयो यहाँ आइपुगेको। यहाँ आइपुगेपछि मैले 3-4वटा प्रोग्रामहरूमा मलाई निमन्त्रणा भएर म कार्यक्रममा गएँ। आज हजुरले मलाई यहाँ बोलाउनु भयो, यसमा म धेरै धेरै हृदयदेखि खुसी व्यक्त गर्न चाहन्छु।
अब यहाँको नेपालको साङ्गीतिक यात्रा हैन, अब कति वर्षदेखि कहिलेदेखि चाहिँ यो वाद्य वादनमा, विशेष गरी बाँसुरी वादनमा चाहिँ हुनुहुन्छ त?
बाँसुरीको यो मुख्य मलाई सबैभन्दा प्रेरणा भनेको मेरो बुवाले। म करिब करिब 7-8 वर्षको उमेरमा मुरली हुन्थ्यो त्यतिखेर, मुरली बजाउँदाखेरि मलाई साह्रै चाख लाग्थ्यो बुवाले बजाउँदाखेरि। बुवाको प्रेरणाबाट मैले आफै यो अलिअलि अलिअलि सिक्दै सिक्दै मैले यहाँसम्म खुट्टा टेकेको छु। नेपालमा हुँदाखेरि मैले कार्यक्रममा पनि म विशेष गरी हिँड्ने थिएँ, त्यसमा भएन फेरि पुराणहरूमा, साप्ताहिक पुराणमा म कथावाचक गुरुहरूसँग म हिँड्थेँ। उहाँहरूले बजाएको बेला, उहाँहरूले कथावाचन गरेको बेला त्यसमा म अलाप बजाउँथेँ। त्यसैले उहाँहरूले मलाई सँगैसँगै लानुहुन्थ्यो। त्यसको अलावा म रेडियो नेपालमा मैले 2050 सालमा लोकगीतमा भोइस टेस्ट पास गरेर प्रमाणपत्र लिइसकेको छु। गीतहरू पनि मेरा दुई चारवटा रेकर्ड भएका छन् नेपालमा, रेडियो नेपालमा। पहिले पहिले बज्थे, अहिले त्यति बजेका छैनन् र अहिले यहाँसम्म आउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
त्यत्रो बक्साभरि बाँसुरी लिएर आउनु भएको छ, 8-10 वटा, त्यो सबै बाँसुरी फेरेर अवश्य पनि त हामीले त त्यसको सदुपयोग गराउनै पर्छ होइन?
हजुर।
हजुर, हामीसँग हुनुहुन्छ एकजना अतिथि हुनुहुन्छ छत्र भट्टराई र उहाँसँगको कुराकानी र उहाँले मिठो धुन सुनाउनुहुन्छ र उहाँको साङ्गीतिक यात्राको कुराकानी हामी उहाँसँगै गर्नेछौँ। र यहाँले भन्नुभयो 2-3 महिना भयो भन्नुभयो है?
हजुर, 2 महिना भयो।
कस्तो लागिरहेछ अस्ट्रेलिया?
अहिले मलाई जहाँसम्म लागिरहेछ, यहाँ आउन पाउँदाखेरि र यहाँको वातावरण हेर्दाखेरि, यहाँका नेपाली दाजुभाइहरूको सबै हेर्दाखेरि मलाई साह्रो खुसी लागेको छ। किनभने दुःख परिश्रम पनि छ यहाँ बस्ने भाइ बहिनीहरूलाई, सबैलाई दुःख पनि छ। त्यो दुःखको बावजुद पनि उहाँहरूले आफ्नो खुसी निकालेर, आफ्नो सुखलाई परिणत गर्नुभएको छ। त्यसमा म धेरै खुसी छु र अस्ट्रेलिया आउन पाएकोमा हामी पनि धेरै नै खुसी छौँ।
कति बस्नुहुन्छ अब?
यहाँ अब हाम्रो चाहिँ हिसाबले दसैँ तिहारसम्म चाहिँ अब धेरै वर्ष भयो नमनाएको, यसपालि चाहिँ मनाउन यतै भनेर दसैँ तिहार नै यो अस्ट्रेलियामै मनाउन हामीहरूले चाहेका छौँ। त्यसदेखि पछाडि पनि बस्न सकिएछ भने हामी एक दुई महिनाहरू बस्छौँ।
प्रायःसो अभिभावकहरूलाई, बुवा आमाहरूलाई चाहिँ यहाँ एकदमै पट्यार लाग्छ भनिन्छ। हुन त अब यहाँको अब यो जुन मन भुलाउने भनौँ न व्यस्तता त अब यो बाँसुरीले नै एकदमै अब तपाईँसँग बस्ने मान्छे नै यति भाग्यमानी कि केही नगर्दाखेरि पनि आनन्द अनुभूति हुने के, सङ्गीत भन्ने चिजै त्यस्तो हो। यहाँलाई व्यक्तिगत रूपमा चाहिँ यो बाँसुरी बाहेक होइन, यदि तपाईँलाई बाँसुरी तपाईँको जीवनबाट अलग्याउने हो भनेदेखि अस्ट्रेलियाको बसाइ समग्रमा कस्तो छ?
सायद त्यो चाहिँ भन्दाखेरि त हजुरले भने जस्तै जुन अरू अरूले अभिभावकले पनि झन् अलिकति गाह्रो हुन्छ भन्नुभयो, मलाई पनि सायद गाह्रो हुन्थ्यो होला। तर यो म्युजिकमा अलिकति म बाँसुरीमा म लगाव भएको कारणले मैले धेरै ठाउँमा यहाँ साथीहरूसँग चिन्ने मौका पाएँ, उहाँहरूसँग बुझ्ने मौका पाएँ, धेरैमै मलाई राम्रो भइरहेछ। यो बाँसुरीको सहायताले म सायद यहाँसम्म यहाँ अस्ट्रेलियामा धेरै नै बस्न सक्छु जस्तो मलाई एकदम लाग्छ। हुन त अरू अभिभावकले पनि कतिले भनेको सुनेको छु मैले, हजुरले भने जस्तै साह्रो बोर लाग्यो भनेर। मेरा साथी पनि हुनुहुन्थ्यो दमकबाट आउनुभएको, उहाँले भन्नुभयो मलाई त साह्रो बोर लाग्यो दाजु, हामी सँगसँगै आएको थियौँ उहाँ र हामी, उहाँ चाहिँ फर्किहाल्नुभयो, म 2 महिना नभइकन उहाँहरू फर्किनु भयो।
ए
तर भाइ मलाई त यस्तो साह्रो गाह्रो भएको छैन भनेर मैले भाइलाई सुनाएँ। खै दाजु तपाईँ त कसरी बस्नुभयो भने मलाई त त्यस्तो गाह्रो केही भएको छैन, यहाँ म एकदम खुसी साथ बसिरहेको छु। मलाई लाग्छ म यहाँ बसिरहन पाएँ भने म सायद 8-10 वर्षै बिताउँछु जस्तो मलाई लागिरहेको छ।
ए तपाईँको अब व्यस्तता पनि बिस्तारै बढ्ने सङ्केत पनि मैले देखेको छु। तपाईँ चाहिँ अस्ति एउटा कार्यक्रम मैले पहिलोपटक देखेको त्यो कार्यक्रममा होइन, भानु जयन्तीको कार्यक्रममा, त्यसपछि कस्तो प्रतिक्रियाहरू पाउनुभयो नि?
हजुर हजुर हो हजुर। त्यसमा पनि मैले राम्रो प्रतिक्रिया पाएँ। मलाई एकजना यज्ञ सर हुनुहुन्थ्यो, उहाँले मलाई सुरुमा कन्ट्याक्ट गरेर उहाँले मलाई लानुभएको हो।
हो,
उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
उहाँले नै नम्बर दिनुभएको हजुरको।
हजुर, उहाँलाई म अझै फेरि दोस्रो दुईपटक म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दाखेरि म यो ठाउँमा आइपुगेको, हजुरको यो स्टुडियोमा आइपुगेको हो। र मलाई जहाँसम्म लाग्छ अरू व्यस्तता भयो भने मेरो जिम्मेवारी थपेको जस्तो मलाई अनुभव हुन्छ। त्यो जिम्मेवारी थपियो भने म त्यसलाई पुरा गरेर पनि तत्पर रहनेछु।
अब बिस्तारै तपाईँको व्यस्तता अझ बढ्ने देखेको छु मैले, र यदि क्यानबेरामा हुनुहुन्छ अथवा अस्ट्रेलियामै हुनुहुन्छ भनेदेखि पनि चाहिँ उहाँ अब उहाँलाई लानु पऱ्यो अरू ठाउँमा जानलाई चाहिँ नि होइन, यहाँ चाहिँ अब छेउछाउमा हो भने चाहिँ उहाँका आफन्तहरूले नै लिएर आइदिनुहुन्छ, व्यवस्था गरिदिनुहुन्छ होइन।
हजुर हजुर
अब नेपाली गीत सङ्गीतमा उहाँलाई रुचि छ यदि तपाईँहरूको कार्यक्रममा अवश्य पनि उहाँलाई त अब स्थान दिनै पर्ने हुन्छ। यत्रो राम्रो चाहिँ उहाँ राष्ट्रिय स्तरकै कलाकार, रेडियो नेपालको भोइस टेस्टबाटै पास गरिसक्नु भएको भन्दै गर्दा अब धेरै गफ नगरौँ, बाँसुरी सुनौँ भन्ने कुरा पनि आउँछ क्या हाम्रा दर्शक श्रोताहरूबाट होइन।
हजुर हस् हुन्छ।
अब यहाँको नेपालको यो साङ्गीतिक यात्रालाई पनि अलिकति म कोट्याउन चाहन्छु। यहाँले भन्नुभयो चाहिँ रेडियो नेपालको भोइस टेस्टमा पास गर्नुभयो होइन?
हजुर,
त्यो त वाद्यवादनमा होइन होला, स्वरमा हो।
मैले स्वरमै हो गीत गाएको। हजुर हजुर, गीत पनि गाएको छु मैले,
गीत पनि गाउनुभएको छ? ए, तपाईँले अब त्यस्तो चाहिँ भोइस टेस्टमा पास गरेर गीत पनि रेकर्ड गराउनु भएपछि तपाईँको स्वरको पनि एउटा गीत त सुन्नै पर्छ।
त्यही रेडियो नेपालमै गाएको म गीत हजुरलाई सुनाउँछु।
ल सुनाउनुहोस्।
ल त्यसमा यो गीतको शब्द रचना मैले आफै गरेको, लय पनि मेरो आफ्नै हो।
ए,
50 सालमा रेकर्ड भएको गीत हो। भन्छिन् चेली रोई कराई, घरैमा खै मेरा आमा बुबा, हेर्छिन् वरिपरि सबैतिर घुमी, पानी पधेर कुवा। भन्छिन् चेली रोई कराई, बोल्ने हाँस्ने कोही हुँदैन, नचिनेको नजानेको ठाउँ, जीवन मेरो दुखी रहेछ, कसो गरी जीवन बिताउँ। भन्छिन् चेली रोई कराई, घरैमा खै मेरा आमा बुबा, हेर्छिन् वरिपरि सबैतिर घुमी, पानी पधेर कुवा।
राम्रो छ। यसको गीत यो के युट्युबमा पनि छ?
युट्युबमा चाहिँ छैन, मैले यो गाना रेडियो नेपालमा मैले रेकर्ड गरेको हो, त्यतिखेर चाहिँ बजेको थियो।
हजुर,
अब अहिले त्यो 51 सालको कुरो हो, त्यहाँदेखि अहिले 60 सालसम्म मैले सुने, त्यहाँदेखि यतापट्टि आएर चाहिँ मैले यो गाना सुनेको छैन।
यो गीत राम्रो छ। ल, यसलाई चाहिँ अब त्यहाँ पैसा तिर्नुपर्छ होला त्यहाँ आर्काइभबाट झिक्नलाई होइन?
हजुर हजुर, के कति गर्नुपर्छ भन्थे।
हो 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 हो, त्यो चाहिँ पैसा तिरेर भने पनि यसलाई झिकाउनै पर्छ।
हजुर
यो तपाईँकै सम्पत्ति हो नि होइन, आफ्नै हो।
हजुर, मेरै हो यो।
यसलाई झिकाउनु पर्छ। यो झलझली मलाई आइरहेको यो मारुनी नाच होइन, है लरबरी अहै भन्ने खालको, त्यस्तो खालको होइन, त्यो चाहिँ
हजुर, यो चाहिँ मैले हजुर कस्तो बनाउन खोजेको थिएँ भने, मैले छोरी हाम्रा चेलीहरूलाई सानैमा आमा बाबुलाई विवाह गरेर पठाउँथे, कति 10-12 वर्षको 13 वर्षको उमेरमै।
हो।
मलाई त्यतिखेर सम्झिन्थेँ म यस्तो बिचरा यिनीहरूलाई पठाउँदाखेरि यिनीहरूले कस्तो सोच्छन् होला उहाँ पराई घरमा जाँदाखेरि, कोही चिनेको हुँदैन, कसैलाई थाहा छैन, आफू जन्मेको घर छोडेर जानुपर्छ भनेर त्यो आधारलाई मैले बनाएर यो गीत शब्द यो रचना गरेको थियो।
ए
त्यतिखेर रेडियो नेपालमा पनि यो गीत मैले देखाउँदाखेरि जब म भोइस टेस्टमा पास गरेँ त्यतिखेर मैले यो गीत देखाउँदाखेरि त्यतिखेर मलाई के भन्यो भने त्यहाँको डाइरेक्टरले के भन्नुभयो भने यो गीत मिल्दैन रेकर्ड गर्न, तपाईँले अर्को गाउनु, अर्को निकाल्नु भन्नुभयो। सर किन मिल्दैन भन्दाखेरि यो अलिकति जनवादी पक्षमा गयो भन्नुभयो उहाँले। अब जनवादी पक्षमा मैले त्यसरी बनाएकै होइन यो गाना चाहिँ, खास चाहिँ मैले त्यो दुःख देखेर बनाएको हो भनेर भने अरू अरू सरहरूले कम्प्रोमाइज गर्दाखेरि बल्ल बल्ल ठिकै छ उहाँलाई दिउँ नि त, उहाँले त्यस्तो सम्झेर बनाउनु होइन देऊ भनेर उहाँले मलाई त्यतिखेर रेकर्ड गर्न दिनुभएको थियो यो गाना।
अनि यो बाँसुरी वादन अरू वाद्यवादनमा चाहिँ रेडियो नेपालमा अथवा नेपाली साङ्गीतिक माहौलमा यहाँको कहाँ कहाँसम्म चाहिँ आफ्नो प्रस्तुति सहभागिता भयो?
मैले चाहिँ यो बाँसुरीमा चाहिँ म मेची महाकाली पुरै घुमेको छु कार्यक्रममै, कार्यक्रम लिएर जहाँ जहाँ बोलाउँछन् साथीहरूले त्यहाँ गएको छु।
ए हजुर,
अनि साप्ताहिक पुराणमा पनि म लगभग लगभग मेची र कोशीका तेह्रथुम, मेची कोशी तेह्रथुम धनकुटा यी चारवटा जिल्ला म प्रायः प्रायः गएको छु।
यस्तो प्रतिभा भएको, यस्तो कला भएको मान्छे त विशेष गरी बाँसुरीको धुनहरू गीतमा पनि जुन बजाउने हुन्छ नि, त्यस्तो खालमा व्यावसायिक रूपमा पनि त्यसरी पनि काम गर्नुभयो?
हजुर हजुर, त्यसरी चाहिँ मैले गरेको छुइनँ, अहिलेसम्म गरेको छैन।
ए,
अब साथीहरूले बोलाउनु भयो भने त्यसमा म विशेष गरी म आफ्नो टाइम निकालेर पनि दिन सक्छु म।
यो पहिलोपटक हो अस्ट्रेलियाको यात्रा?
हजुर, पहिलो पटक हो मेरो, पहिलो पटक हो।
पहिलोपटक है। ए, पहिलोपटकमै अब तपाईँलाई अलिकति यो जाडोले चाहिँ दुःख दियो होला, समग्रमा चाहिँ राम्रै भइरहेछ अहिलेसम्म।
हजुर, यो जाडो पनि एकदम नेपालमा चाहिँ एकदमै गर्मी थियो अहिले हामी बसेको ठाउँ चाहिँ।
त्यही त, गर्मीको बेलामा छोडेर चाहिँ प्लेन चढेर आउनुभयो, आउँदा आउँदै यहाँ त बेजोड जाडोमा पर्नुभयो होइन?
ठ्याक्कै आइयो यहाँ घरिघरि जाडो हुन्छ, तर जहाँसम्म लाग्छ मलाई यहाँको एकदम राम्रो लाग्यो मलाई यो ठाउँ बस्नको लागि, साह्रै राम्रो लाग्यो।
भनेपछि यहाँको आत्मीयताले तपाईँलाई अलिकति न्यानो बनाइरहेछ, आभास भइरहेछ होइन?
हजुर, यहाँको
फेरि फेरि कहिलेकाहीँ त यहाँको मान्छेहरूले भन्दो रहेछ यहाँको जाडो चाहिँ कङ्गारुले खान्छ पनि भन्दो रहेछ है।
एकदम।
अब यो कुराकानीलाई हामी निरन्तरता दिने नै छौँ होइन।
हजुर।
अब के छ, बाँसुरी सबै झिकिसक्नुभयो बक्सबाट कि बाँकी छ?
होइन, छन् छन् छन्, अरू पनि छन्।
अब कुन कर्डको कसरी चाहिँ के चाहिँ बजाउनुहुन्छ?
अब म हजुरलाई यही सार्पको एउटा अलाप बजाउँछु।
हजुर, यो बाँसुरी नि तपाईँ एउटा बक्समै अलि हेर्दाखेरि चाहिँ बजाउने त एउटा हो होइन।
हजुर।
अब यत्रो बक्स हुन्छ, त्यो बक्समा चाहिँ निकै नै एक दर्जन जति नै बाँसुरी बोक्नु पर्दो रहेछ होइन। यो खास के हो यसको बारेमा अब एउटा सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ बजाउने एउटा बाँसुरी हो होइन, किन यत्रो बोक्नुपर्छ भने जस्तो हुन्छ नि, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर, म हजुरलाई मैले जानेसम्म म हजुरलाई भन्दैछु।
हजुर हजुर,
यो कस्तो हुन्छ भने हार्मोनियममा कसैले गीतहरू रेकर्ड गर्नु पऱ्यो भने कसैले एबाट गाएको हुन्छ, त्यतिखेर एकै बाँसुरी निकाल्नु पऱ्यो।
हो
कसैले अब अलिकति बीबाट गाउँछन्, बीकै बाँसुरी निकाल्नु पऱ्यो।
हो,
सीबाट गाउँछन् सीकै, अनि फेरि सी साप भन्छ, सी सापकै बाँसुरी चाहियो। डीबाट EFGA, यति स्केल हुँदाखेरि चाहिँ हामीले टोटल्ली बाँसुरी लगभग लगभग 18-20 वटा बाँसुरी हामीले बोक्नै पर्छ।
ए
नत्र भने त हाम्रो स्केल अलिकति खल्लो हुन्छ, खल्लो भएपछि अब त्यो रेकर्डै हुन गाह्रो हुन्छ।
हो हो हो,
त्यो कारणले हामीले धेरै बोकेर हिँड्नु पर्यो।
ए ल ठिक छ, यो चाहिँ स्पष्टै पारिदिनु भयो। अब अस्ट्रेलियाको यात्राको कुरा गरौँ होइन।
हजुर,
अब अस्ट्रेलिया यहाँले जे सोचेर आउनुभएको थियो, कस्तो सोच्नु भएको थियो अस्ट्रेलिया कस्तो होला भनेर सोच्नु भएको थियो नि नेपालबाट आउँदाखेरि?
मैले नेपालबाट आउँदाखेरि हामीले सुरु सुरुमा यो रेडियोहरूमा सुन्थ्यौँ, न्युजहरूमा सुन्थ्यौँ, अस्ट्रेलिया एउटा महादेश पनि हो भन्ने कुरो सुनेको थियो।
हो
फेरि यो महादेश कसरी अब अस्ट्रेलियाकै नामबाट आयो यो ठाउँको नाम भन्ने पनि थियो। यो ठाउँमा अब हामीले आउने भन्ने त हामीले सोचेको पनि थिएन। नानीहरूले आउने मौका पाउनुभयो र नानीहरू आएको कारणले गर्दाखेरि हामीहरूलाई त्यही भाग्यवश जुरेको हो यो।
हो
नभए यो हामीले चिताउने ठाउँै होइन, यो हामीहरूले आउन सक्ने ठाउँै होइन।
हो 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 नि। अनि के सोच्नु भएको थियो नि नेपालबाट चाहिँ आउँदाखेरि, कस्तो होला यो घरै घर समुद्र, समुद्रै समुद्र अथवा हिमालय हिमाल भने कि फोटोमा खास चाहिँ के देख्नु भएको थियो अनि यहाँ आएपछि केही त्यस्तो केही फरक पाउनुभयो?
तर मैले धेरै नै फरक पाएँ। मैले उहाँ सोचेँ भन्दा चाहिँ उहाँ कस्तो लाग्थ्यो भने मलाई अस्ट्रेलिया भन्ने एकदमै ठुलो सहरै सहर होला, बिल्डिङै बिल्डिङ होला भन्ने सोचेको थियो। तर मैले सोचेको भन्दा पनि अलिकति विपरीत के भइदियो भने म यहाँ जब क्यानबरा आएँ, क्यानबरा आएपछि मैले यहाँको परिस्थिति हेर्दाखेरि, यहाँको बनोट हेर्दाखेरि, यहाँको भूगोल हेर्दाखेरि मलाई यति खुसी लाग्यो भन्नुहुन्छ, हामीहरूले यस्तो ठाउँ, यस्तो भूगोल भएको ठाउँ र यति सजिलो ठाउँ हामीले, मैले चाहिँ सायद म विदेश कतार 10 वर्ष खाडी राष्ट्रमा बसेको मान्छे हुँ, त्यहाँ पनि यस्तो मैले यस्तो राम्रो भूगोल मैले देखेको थिइनँ र म यसैमा यति खुसीमा यो क्यानबरा पनि अझै मलाई सिडनी भन्दा पनि मलाई क्यानबरा बहुतै खुसी लाग्यो।
हजुर हजुर,
यहाँको एकदम शान्त, तपाईँको हिँड्नलाई पनि आनन्द, धुलो मैलो केही छैन, आनन्दसँगले कसैले केही भन्दैन, बाटोमा हिँड्दाखेरि पनि स्वच्छ आफ्नो तरिकाले हिँड्न पाइयो।
शान्त छ होइन।
यसैमा म सबैभन्दा खुसी छु यो अस्ट्रेलिया आएकोमा।
तपाईँ यसरी चाहिँ अब नेपालमा पनि यो साङ्गीतिक माहौलहरूमा जाने, भजनमा जाने भन्नुभयो होइन।
हजुर,
अनि अब नेपालका चाहिँ साथीहरूले यहाँ चाहिँ खल्लो भइसक्यो कहिले आउने भनेर चाहिँ फोन गरिराख्छन्?
त्यो त भन्नुहुँदैछ तपाईँ कहिले आइपुग्नुहुन्छ, हामीहरू यहाँ हामीहरू कार्यक्रम बनाइरहेको छौँ, हामी आइरह यहाँ रेडी गरिरहेको छौँ, आउनुहोस् है यस्तो यस्तो भनेर मलाई बारम्बार फोन त गरिराख्नु भएको छ। ठिकै छ, म आउँछु, दसैँ तिहार मनाएर यसपालिको चाड चाहिँ मनाएर म आउँछु नि त साथी हो भनेर उहाँहरूलाई पनि म थमथमाउँदैछु, साथीहरूलाई भन्दैछु। अब यहाँ बस्नुन्जेल मलाई फेरि यहीँ रमाइलो लागिरहेछ। हेर्नु, यतै म कार्यक्रममा म यसरी घुलमिल हुन पाउँदाखेरि मलाई अर्कै खुसी भइरहेछ यहाँ क्यानबरामा।
हो नि।
फेरि आफूलाई जुन चिजमा रुचि छ हैन, त्यसको निरन्तरता दिन पायो भनेदेखि विशेष गरी अब हामीलाई पनि त्यही हो, हामीलाई पनि अब यो जे गरिरहेको छ त्यो एउटा रुचि हो हैन, नसा जस्तै बस्दो रहेछ, छोड्न नि नसकिने हैन।
हजुर हजुर हजुर
अनि सङ्गीत पनि त्यस्तै नै हो, नसा हो, छोड्न सकिँदैन र त्यसमा रमाउन सक्यो भनेदेखि त त्यो नै स्वर्ग भयो नि हैन।
हजुर, एकदम एकदम हो।
बाँसुरी त निकै लिएर आउनु भएको छ, कतिवटा बाँसुरी बजाउनु भयो र समय त हामीसँग अब आधा घन्टा मात्रै कुराकानी गर्ने भन्ने सोच हो हैन, अब कतिवटा बजाउनुहुन्छ अब?
हजुर हजुर हजुर, ठिक छ ठिक ठिक छ। अब एउटा बनाउनु नि त, समय ठिक, केही फरक पर्दैन।
हजुर हजुर। के अनुभूति हुँदो रहेछ अब नेपालको विकास र अन्त आफूले गएको ठाउँहरू हेर्दाखेरि हैन, त्यो विकास उहाँहरूको उताको विकास यताको विकास हेर्दाखेरि आफ्नो देशसँग तुलना गरेर चाहिँ केही अलिकति टेस्ट लाग्ने त्यस्तो चाहिँ अमिलो हुने त्यस्तो केही अनुभूति हुन्छ?
हाम्रो नेपालको विकास हेरेर र यहाँको विकास हेरेर त धेरै नै त्यस्तो भइहाल्छ। जस्तो यहाँका मैले अघि भने यहाँका बाटाहरू, यहाँको घरहरू कसरी बनाएको छ, कस्तो तरिकाले बनाएको छ, मान्छे हिँड्ने कसरी छ। जुन अहिले हाम्रो नेपालमा भन्दा पनि काठमाडौँमा जुन बालेनले राखेको अवधारणा छ नि, त्यो बालेनले राखेको अवधारणा मैले अहिले यहाँको अस्ट्रेलियाको हेर्दाखेरि चाहिँ मलाई ठ्याक्कै उहाँले जुन कल्पना गर्नुभएको छ त्यो कल्पना चाहिँ यहाँको आधारले गरेको हो कि सायद उहाँले आफ्नै मनोज्ञानले गरेको हो कि, एकदम त्यो उहाँले गर्न खोजेको एकदम सही लागिरहेछ मलाई चाहिँ।
हजुर।
त्यस्तो चाहिँ हुनुपर्ने हो, तर त्यो हुनलाई हाम्रो नेपालमा कति वर्ष लाग्छ थाहा छैन त्यो चाहिँ अब।
होइन, अवधारणा भनेको त सबैको त्यही हो, जुन कुर्सीमा पुगेपछि जनताले चुनावमा जिताएर पठाएपछि जनताप्रति उत्तरदायी हुनुपर्ने, यो यो काम गर्नुपर्छ भनेर चाहिँ त्यो त्यसमा लेखेकै हुन्छ होइन, त्यो अनुसार काम गर्नुपर्ने होइन।
हजुर हजुर हजुर
अब त्यो यहाँकाले गर्छन् होइन, अब उहाँकाले अब गर्छन् कि गर्दैनन् खै देखाएको छैन, अब 2008मा आएको हो।
हो। अब हाम्रो नेपालमा चाहिँ अब अलिकति राजनीतिक स्थिरता अलिकति कायम राम्रो भएन, त्यो नभएको कारणले अलिकति समस्यामा छ हाम्रो नेपाल। अब जहाँसम्म लाग्छ सरकार अब तपाईँको भनौँ न 1 महिना 2 महिना 5 महिना 6 महिनामा फेरिँदै फेरिँदै फेरिने, यसलाई उसलाई ढाल्ने उसलाई उसलाई ढाल्ने, कस्तो चाहिँ भइदियो भने जब जब जति पनि सांसदहरू छन् नेपालमा हाम्रा जितेका, उहाँहरूले सबैले मिलेर चाहिँ पालै पालो पालै पालो हामी मन्त्री हौँ, पालै पालो तैँले उसलाई ढाल तैँले उसलाई ढाल यति महिना ढाल भन्ने जस्तो पो मलाई चाहिँ अलिक शङ्का लाग्न थाल्यो क्या। किनभने हाम्रो संसद भवनमा बानेश्वरबाट हाम्रो छिर्नका लागि हेर्न जान खोज्यौँ भने हामीहरूलाई बाटैमा पुलिसले रोकिदिन्छ। म यो क्यानबरामा आएर अस्ट्रेलियाको संसद भवनमा छिर्दाखेरि हामी यति खुसी भयौँ, त्यो संसद भवनभित्र उहाँहरूले के के भन्नुहुन्छ, कुन कुन मन्त्रीले के के भन्नुहुन्छ, प्राइम मिनिस्टरहरूले, हामीले स्वयं गएर उहाँहरूको ठाउँमा गएर बस्ने ठाउँमा गएर हामीले स्वयं हेर्न पाउँदो रहेछौँ।
हो हो
त्यति मात्रै होइन, संसदको सभामुखलाई पनि हामीले अचानक भेट भयो र मैले उहाँसँग भेट गर्ने अवसर पाएँ र उहाँसँग भेट गर्न पाउँदाखेरि मैले यस्तो महसुस गरेँ, अस्ट्रेलिया जस्तो देशको पनि सभामुखले हाम्रो नेपाली दाजुभाइलाई, चाहे जुनसुकै देशको दाजुभाइलाई होस्, उहाँले बोल्न ओर्न, छेउमा आउन, फोटो खिच्न, उहाँले केही कुरो सोध्यो भने पनि उहाँले राम्रोसँगले बोल्नुहुँदो रहेछ। म यसैमा खुसी छु। यस्तो ज्ञान हाम्रा नेपालका नेताहरूले कहिले पाउने हो त्यो म थाहा छैन।
हामीले त्यहाँ गएर देउसी खेलेका छौँ, देउसी भैलो संसद भवनमा।
हाम्रो संसद भवनमा।
उहाँहरू सबै त्यो सिटिङ थियो, सिटिङबाट आएर चाहिँ हामीलाई चाहिँ सबैसँग समय त्यो अब उहाँहरू त भित्र पनि बस्नुपर्छ होइन, पालै पालो आएर भेटेर धन्यवाद भनेर शुभकामना, तिहारको शुभकामना दिएर जानुभएको।
हजुर हजुर, त्यस्तै गरी देउसी खेल्ने मौका मलाई मिलेछ भने म पनि हजुरसँग फेरि देउसी खेल्न संसद भवनमा जान सक्छु।
ल ठिक छ, अब यो तिहारसम्म बस्नुभयो भनेदेखि अब यसपालि पनि हुन्छ होला अवश्य पनि। अब तपाईँको व्यस्तता अब अलिकति हुने नै बढी नै हुने देखिएको छु होइन, र तपाईँका अब आफन्तलाई चाहिँ अलिकति चाहिँ ग्रिन सिग्नल चाहिँ दिनु होला।
हजुर हजुर हजुर
अब उहाँहरूले पनि यातायातको प्रबन्ध मिलाउनु पर्ने भएको भएर अथवा स्थानीय मान्छे जसलाई चाहिएको छ उहाँहरूले पनि प्रबन्ध मिलाउनु पर्यो नि होइन।
हजुर हजुर, मेरो यातायातका मान्छे भनेको मेरो छोरा यहीँ हुनुहुन्छ। मेरो छोराकै कारणले म यहाँ आउन पाएँ र मेरो मिसेस यहीँ हुनुहुन्छ। हामी दुईजना सँगै आएको छौँ।
अब यहाँसँग आज धेरै लामो कुराकानी भयो हाम्रो होइन, साङ्गीतिक यात्राको कुराकानी भयो, विकासको यात्रा, विकास क्रमको कुराकानी भयो, अनि यहाँको अनुभवको कुरा भयो होइन, अनि रेडियो नेपालदेखि लिएर लगभग लगभग हामीले सबै एङ्गलबाट चाहिँ कुराकानी गऱ्यौँ होइन।
हजुर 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 हजुर,
अब यो सोधेको भएदेखि मलाई चाहिँ हुन्थ्यो, मैले पनि भन्न बिर्सिहाल्यो, मलाई पनि सोधेन भने जस्तो लागेको र मलाई चाहिँ यो भन्नै पर्ने थियो, म चाहिँ यो भन्छु भन्छु आज भनेर त्यस्तो केही गुनेर आउनुभएको छ, त्यस्तो कुराहरू केही छ?
त्यस्तो मसँग केही छैन। हजुरले मलाई जति सोध्नुभयो मलाई एकदम खुसी साथ मैले जाने नजानेको मैले उत्तर दिएँ हजुरलाई। सबै कुरो मलाई सोधिदिनु भयो हजुरले, म खुसी भएँ। यहाँसम्म स्टुडियोमा बोलाइदिनु भयो, त्योभन्दा अरू खुसी म अरू के हुन सक्छु र हजुरको यो गुण म कहिल्यै तिर्दै सक्दिनँ म, किनभने मैले अहिलेसम्ममा म कति कार्यक्रममा नेपालमा हिँड्दाखेरि पनि मैले अहिलेसम्म कुनै ठाउँमा मैले अहिलेसम्म यसरी आएर मैले अन्तर्वार्ता दिएको थिइनँ। फर्स्ट मैले हजुरको यो लाइफमा आएर मैले दिँदैछु, यसैमा म सबैभन्दा खुसी छु हजुर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र हामी पनि यहाँप्रति र यहाँको छोराप्रति, यहाँको श्रीमतीप्रति आभारी छौँ।
हजुर
यहाँ अब यस्तो चिसो मौसममा होइन, अनि आफ्नो उहाँहरूको पनि व्यस्तता सबै मिलाएर चाहिँ हामीलाई समय दिनुभयो, हामीसँग कुरा सारिदिनु भयो, यहाँको प्रतिभा राखिदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
अब जहाँसम्म गुणको कुरा छ, अब यो गुण चाहिँ यहाँहरू सबैले तिर्ने बेला भएको छ। उहाँले सङ्गीतको धुन सुनाउनु भएको छ, हामीले गुण तिर्नुपर्छ। त्यसकारण तपाईँलाई यो प्रस्तुति, यो कुराकानी अवश्य पनि मन पर्यो होला र यो सेयर गर्नुहोला, कमेन्ट कम्प्लिमेन्ट अवश्य पनि गर्नुहोला भन्दै आजको यो कुराकानीबाट हाम्रा अतिथि छत्र भट्टराईसँग हामी आज्ञा माग्ने बेला भइसकेको छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको अस्ट्रेलियाको बसाइ सुखद रहोस्, सफल रहोस् र यहाँको साङ्गीतिक यात्रा र यहाँको लोकप्रियता अझ अस्ट्रेलिया समुदायमाथि माझ चाहिँ चुलियोस् र नेपालमा पनि चुलियोस् भन्ने शुभेच्छासहित आजको यो कुराकानीबाट चाहिँ हामी आज्ञा चाहन्छु। नमस्ते।
हस् त, धन्यवाद हजुर।
यसै कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना अनि मलाई प्राविधिक रूपमा सहयोग गर्ने क्यामेरामा सी तिमिल्सिना, जेसिन्टा, त्यस्तै गरी स्टुडियोका साथीहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।